कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेमाथि अदालतको अनुमति लिएर अहिले पनि थुनामै राखेर अनुसन्धान चलिरहेको छ। म्याद थपका लागि अदालत पुर्याइँदा लामिछानेले आफू विरुद्ध कुनै प्रमाण नरहेको दावी गर्दै आए पनि प्रहरीले रकम हिनामिनाका थप तथ्यहरू फेला पारेको छ। उनले 3वटा सहकारीबाट आफैले गोर्खा मिडिया ग्रुपका नाममा आएको ऋण तिरेको खुलेको हो। लामिछानेले 3वटा सहकारीमा ब्याज बापतको रकम तिर्न 40वटा चेक काटेको तथ्य प्रहरीले फेला पारेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेले सूर्यदर्शन सहकारीको ब्याज भुक्तानी गर्न 15वटा चेकमा हस्ताक्षर गरेका छन्। सूर्यदर्शन सहकारीबाट लिएको ऋण ब्याज तिर्ने क्रममा काटिएका 16वटा चेकमध्ये एउटा जीवी राई र 15वटा रविकै हस्ताक्षर भेटिएको हो। रविले 2078 साल वैशाख 5 गतेदेखि 2079 असार 31 गतेसम्म 22,37,000को चेकमा हस्ताक्षर गरेका हुन्। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा पनि रविले नै ब्याज तिरेका छन्। प्रहरीले बरामद गरेको चेक अनुसार स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीमा गोर्खा मिडिया ग्रुपले लिएको ऋणको रविले 15वटा चेक मार्फत 93 लाख रुपियाँ बुझाएका छन्। 2078 साल वैशाख 10 गतेदेखि 2079 असार 31 गतेसम्ममा रविले हस्ताक्षर गरेको चेकबाटै स्वर्णलक्ष्मी सहकारीको रकम भुक्तानी भएको खुलेको हो। त्यसैका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ पुर्जी जारी गरेर काठमाडौँ ल्याउने तयारी गरेको छ। स्वर्णलक्ष्मीबाट रविले व्यक्तिगत ऋण पनि लिएको हुन सक्ने आशंका प्रहरीको छ। यता बुटवल स्थित सुप्रिम सहकारीमा पनि रविले नै पैसा बुझाएका छन्। प्रहरीले रविको हस्ताक्षरमा सुप्रिम सहकारीका लागि 10वटा चेक मार्फत रकम भुक्तानी गरेको देखिएको हो। 2078 साल असार 3 गतेदेखि 2079 जेठ 17 गतेसम्ममा 10वटा चेक मार्फत 40 लाख भुक्तान गरेको प्रहरी स्रोतले जनाएको छ। उनले 3वटा सहकारीमा गरी 1 करोड 62 लाख रुपियाँ भुक्तानी गरेको देखिएको छ। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार रविले 20 लाखसम्मको चेक बुझाएका छन्। 5वटा सहकारीबाट 67 करोड 76 लाख रुपियाँ गोर्खा मिडिया ग्रुपमा आएको तथ्य संसदीय छानबिन विशेष समितिले सार्वजनिक गरिसकेको छ। सहकारीबाट रकम ल्याएको बारे जानकारी नभएको दावी गर्दै आएका रवि आफैले जारी गरेको चेक नै पर्याप्त प्रमाण हुने प्रहरीको दावी छ। त्यसो त यसअघि नै सुप्रिम सहकारी र सूर्यदर्शनबाट रविकै नाममा ऋण जारी भएको भेटिएको थियो। अनुसन्धान गरिरहेको प्रहरीले नयाँ तथ्य प्रस्तुत गरेकै कारण अदालतले लामिछानेलाई हिरासतमा राख्न अनुमति दिइरहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतको दावी छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।